र अहिले पनि अहिले तत्कालको कुरामा चाहिँ कुनै ठाउँबाट मल पाएन, कुन पालिकामा छैन अथवा कुनै प्रदेशमा छैन भने पनि पालिकाले पनि हामीलाई फोन गर्नुभयो भने हाम्रो अथोरिटी के हो भने आफ्नो मातहतमा अथवा सरकारको तिनै तहको सरकारलाई चाहिँ केन्द्र सरकारले मिचेर जान पनि मिल्दैन।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
त्यो कुरा तपाईँहरूले पनि सायद अग्री गर्नुहुन्छ होला। र हामीले यहाँबाट चाहिँ कुन प्रदेशबाट बढी मागाइरहेछ, कहाँ कहाँबाट आइरहेछ भन्दा हामीसँग भएको बफर मललाई पनि हामीले समायोजन गरेर पठाउनलाई कोसिस गऱ्यौँ। र हामी पालिकाले मागे पनि जिल्लाले मागे पनि मेरो अथोरिटी अथवा केन्द्र सरकारको अथोरिटी भनेको मैले प्रदेशमै पठाउने हो। अब त्यो प्रदेशमा पठाएको मललाई हामीले ताकेता गरेर बाँडिदिनुहोस् न, यो पालिकामा पठाइदिनुहोस् न भन्दा त्यो मेरो डिसिजनभित्र पर्दैन, फेरि त्यो प्रदेश तहको डिसिजनमा पर्छ र उहाँहरूले त्यसरी नै कोटा लगाइदिनुहुन्छ। अब समस्या कहाँ भयो त भन्दाखेरि एउटै प्रदेशमा पनि पहाडतिर अलि ढिला युज हुन्छ। जस्तै मलाई दाङबाट आयो, दाङमा मल छ हेर्नुहोस् है, तर त्यो कहाँको मल हो त? रुकुमको मल हो। अब गोदाममा त मल छ तर दाङको मल सकिसक्यो, किनकि दाङमा रोपाइ भइसक्यो। रुकुममा त अब पहाडी एरियातिर चाहिँ अलि ढिला हुने अथवा केही प्रयोग नभएको हुनाले त्यहाँनिर एउटा अहिले भर्खर आएको इक्जाम्पल मात्र भनेको भनेपछि यस्तो खालको कहीँ न कहीँ टेक्निकल समस्या छ। यसलाई समाधान गर्नका निमित्त पनि हामीले कार्यविधिमा वर्कआउट गर्दैछौँ। हामीले कमजोरी नै भएन भनेर पनि भन्दैन, तर जुन जुन कमजोरी यो 3 महिनाको हिसाबमा चाहिँ कहाँ कहाँनिर ग्लिच छ त्यसलाई समस्या समाधानको लागि हामीले लागिरहेछौँ। तर यसलाई अझै सस्टेनेबल अथवा दिगो रूपमा समाधान गर्नको लागि म उपसमितिसँग फेरि बसौँला, त्यसमा वर्कआउट गरौँला। ओभरअल कृषि मन्त्रालयको अथवा यो मन्त्रालयको जनतासँग जोडिएको हुनाले सबै स्ट्रक्चरमा काम गर्नुपर्नेछ। हामीले अनुगमनको लागि अनुरोध गर्ने पनि स्थानीय तहलाई हो, निर्देशन दिने पनि स्थानीय तहलाई हो। कि मसँग केन्द्र प्रदेश र स्थानीय तहको सबै संरचनाहरू कृषि मन्त्रालयको तलसम्म भएको हुनाले, वन मन्त्रालयको पनि त्यही तलसम्म भएको हुनाले, यो सबै कार्यान्वयनको युनिट चाहिँ तिनै तहको सरकारसँग भएको हुनाले अनुगमनको लागि पनि हामीले सिडिओ कार्यालय र अरूहरूलाई पनि अनुरोध गर्नुपर्ने, निर्देशन दिनुपर्ने हुन्छ। त्यो अनुसारको निर्देशन हामीले पटक पटक जारी गरेका छौँ। समस्या आउने बित्तिकै निर्देशन जारी हुन्छ र त्यो निर्देशन अब अहिले त मैले के गर्न थालेको छु भने मेरो सचिवालयमा पनि त्यो राखिदिन थालेको छु, जसले गर्दाखेरि जानकारी त होस्, एटलिस्ट कृषि मन्त्रालयले केही गरेन, कहीँ अनुगमन गरिरहेको छैन भन्ने कुरालाई निर्देशन दिनको लागि त्यो पनि गरिरहेछौँ।
सुनको बल।
ओहो, सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।